ल है, गुड मर्निङ गाइज। अनि आज चाहिँ मैले मेरो भाइसँग रासाताल गएको, अनि त्यहाँदेखि सेभ गोबा क्याम्पमा टुरिस्टमा गएको, अनि त्यो सँगसँगै त्यहाँ सेभ गोबा क्याम्पमा पनि केही शब्दहरू मैले बोलेको थिएँ। अनि त्यो मेरो साथीले गोबा क्याम्पको लागि केही सहयोग पनि गरेको थियो, त्यो कुराहरू रेकर्ड गरेको छु। तपाईँहरूको त्यही आजको भ्लगहरू हाल्छु ल। म भर्खर सुतेर उठेको, अहिले त्यही भएर अलिक निन्द्रामै छु। ल है त, त्यो मेरो भ्लगहरू इन्जोय गर्नुहोस् है।
यो चाहिँ हो भेटेको होइन, खानु हुन्छ कि हुँदैन, खानु चाहिँ फिक्स हुँदैन नै होला। उमेश भाइ र म रासाताल जाँदै गरेको, अब यसको रिस्क नलिने, फालिदिने यसलाई अब। लु। कमलको फुल।
रासातालको ठाउँमा यो चाहिँ मान्छे डुब्दैन है, नानी क्रिकेट खेलाउन आउँदा चाहिँ हुन्छ। गहिरो छैन, यति मात्रै हो।
मजा मजा हुँदो रहेछ। मन जामजाम लाग्यो त।
त्यस फ्रेस हुन्छ, रमाइलो हुन्छ। हुन्छ, आउनु है रासाताल भयो।
उमेश भाइ र म है। गयो भाइ, गयो, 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 ठिक छ, ठिक छ, क्यारी अन, क्यारी अन। ल, खै ल दाइलाई लाइक सब्सक्राइब।
ए, दाइको भिडियो मलाई एकदम मनपर्छ। दाइलाई लाइक सब्सक्राइब गरिदिनु होला। म सबै भिडियो हेर्छु, सबै।
मेरो सब्सक्राइबर है, मेरो सब्सक्राइबर। यो ठाउँमा चाहिँ केटाकेटीलाई खेलाउन आउँदा हुन्छ है, किनभने यहाँ डुब्दैन नि त, कम्मर कम्मर छ। म त बक्सर लाएर पौडी खेलेँ होइन, अब बक्सर त खोल्नु पर्यो, अनि त्यही भएर अब बक्सर चाहिँ यहाँ छ है। प्यान्ट मात्रै ल्याएर जाँदैछु। तर उता पुगिसकेपछि चाहिँ धरान पुग्दा पुग्दै यो त बाइकमा अब हावा खुवाउँदै लानुपर्छ, सुकिहाल्छ। राम्रो ठाउँ छ है। ल उमेश भाइ, कस्तो लाग्यो स्विमिङ खेल्दा?
दाइ, रमाइलो यसो।
फ्रेस भयो?
रिफ्रेस हल्का। त्यति नै हो।
अब हामी चाहिँ फर्केकै, खासै हाम्रो जालीको लागि आएको हो होइन। हाम्रो जाली, मेरो जाली कारखाना पनि छ, त्यो तपाईँहरूले जाली आयो भने डाइरेक्ट मेसेज गर्दा हुन्छ। अब बक्सरलाई चाहिँ यसरी ट्रिटमेन्ट, लुकिङ ग्लासमा हाल्यो, धरान पुग्दा सुकिसकेको हुन्छ, टक्क लायो।
ठिक हुन्छ, यसलाई जे गरेर बोले पनि ठिक हुन्छ। यसको बिरामी फेरि लास्टमा गएर यसले रेबल भएर यसले कराउन थाल्यो भने त म यसको बिरामी हेर्दिनँ भनेर भनिदिन्छ। डर हामीलाई त्यही त हो नि, होइन? डर हामीलाई त्यही त हो नि। तर नडराउनुहोस्, बोल्नु सिकौँ, बोल्नु सिकौँ र सिकाउनु सिकौँ। सिक्जना चाहिँ आएको छैन है। हाम्रो लगभग 60 कति 8 जना जति, 68 हो, 68 जना छ है नेपालीमा। 68। हाम्रो प्रतीत है, उहाँ एकदम राम्रो फोटोग्राफर, भिडियोग्राफर, उहाँहरूलाई एकदम ताली दिउँ। एकदम दुःख सुखमा उहाँले साथ दिनुभएको छ। यहाँ आएर आफ्ना केटाहरू भलन्टियर्सहरू ल्याउनेदेखि लिएर, तपाईँको आफ्नो संस्था ल्याउनेदेखि लिएर, यो फोटोहरूलाई राम्रोसित तपाईँको एउटा फेसबुकको माध्यमबाट सामाजिक सञ्जालमा राखेर यसको इन्फर्मेसन फ्लो गर्नेदेखि लिएर उहाँले धेरै योगदान दिनुभएको छ। अलि जोडौँ न, अलि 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 जोडौँ, जोडौँ, हामी सबैजना जोडौँ। यहाँबाट टेन्डर सेन्डर हान्नेदेखि लिएर कोही पनि केही पनि हुँदैन। कुनै दिन तपाईँले हाम्रो बारेमा त्यस्तो थाहा पाउनुभयो भने हामीलाई आएर भन्नुहोस्, तपाईँहरूको हामी नेपालले जे बोलेको त्यो ठिक बोलेन, किनभने तपाईँको एउटा हामी नेपालको भलन्टियर्स भित्र गएर टेन्डर माग्यो, यसरी गर्यो भनेर भन्नुहोस्। त्यतिखेर तपाईँको अगाडि कारवाही हुन्छ, त्यतिखेर तपाईँको अगाडि नै कारवाही हुन्छ। यो हाम्रो ग्यारेन्टी हो तपाईँलाई, यो हाम्रो बाचा हो। र तपाईँलाई दुःख परेको बेलामा तपाईँहरूसँग कोही नभयो भने मैले अघि भनिहालेँ, हामी हुन्छौँ। र त्यो गरिब दुखीको लागि पनि हामी हुन्छौँ।
यहाँ मात्र हजुरहरू मात्र भएको मान्छेलाई होइन, धरानको लागि मात्र होइन, पूर्वको जुनसुकै मान्छे होस्, चाहे जोसुकै जात जाति, हामीलाई केही मतलब छैन, चाहे अन्तर्राष्ट्रिय नै होस्, चाहे इन्डियन नै होस्, हामी उसलाई एउटा मान्छेको रूपमा मात्र हेर्छौँ, केवल एउटा मानवताको नाताले मात्र हेर्छौँ। हामी त्यो बाहेक उसको जात के हो, उसको रङ के हो, ऊ कुन धर्मको हो भनेर हामी हेर्दैनौँ। हामी केवल एउटा मानवता भएको एउटा ग्रुप हो र त्यही ग्रुप अनुसारमा नै, तपाईँको त्यही सिद्धान्त अनुसार नै हामी अगाडि बढ्छौँ र त्यही अनुसार हामी उहाँहरूलाई हेल्प गर्छौँ, सहयोग गर्छौँ हो। र यही सिद्धान्त अनुसारमा चल्छ यो। हाम्रो सिद्धान्त एकदम क्लियर छ, यो बाहेक दायाँ बायाँ केही छैन, सबैजना भेडा भएर जाने हो अब, होइन? हुन्छ, thank you.
सबैलाई नमस्कार है। अस्ति गुनासो पनि गरेको थिएँ क्या मैले, यहाँ धरानमा किन के अरे यङहरू चाहिँ आएन भनेर भनेको, यहाँ कसैले भिडियो खिचेको रहेछ, त्यो युकेमा पुगेछ क्या, युकेमा पुगेछ त्यो। अनि मलाई फोन गरेर हामी युकेमा छौँ, अब कसरी आउनु त, अनि यसकारण म आउनु सक्दिनँ भनेर मेरो साथी धीरेन धरान 10को, उसले चाहिँ 5110 रुपियाँ पठाएको छ यहाँ दिनु। अनि एकदम मेरो सृष्टिका बहिनीलाई चाहिँ मेरो एकदम उयो भनिदिएको छ है। अनि अर्को मलाई के ढुक्क लागेको छ भने, अब यहाँ हस्पिटलमा केही भइहाल्यो भने अब सिधै हाम्रो गुरुङ अकबरे खोर्सानीलाई फोन गर्ने हो अब। अनि सृष्टिका बहिनीले जति त्यहाँ हिजो बोलेको छ नि त्यहाँ, त्यो खुसी लाग्यो मलाई। त्यस्तो बोल्ने तरिका होइन नि त एउटा। हाम्रोबाट स्यालेरीले हाम्रोबाट पैसा लगेर अझै हामीलाई नै त्यसरी थर्काउनु मिल्छ त? अब बहिनीलाई कन्ट्याक्ट लाने हो, अनि त्यहाँदेखि बहिनीलाई भन्ने हो अब। अनि यहाँ यत्रो ठुलो हस्पिटल छ, एमआरआई गर्नु हामी विराटनगर जानु होइन? होइन, हामीलाई विराटनगर पठाउने, हामीलाई ग्रान्डी उतातिर जाने, सबैभन्दा ठुलो हस्पिटल यहाँ हो। यो हस्पिटल त यस्तो बनाउनु पर्छ कि अब त ठुल्ठुलो नेताहरू यहाँ आएर उपचार गर्नुपर्ने, यस्तो बनाउनु पर्छ अब त, होइन? यसकारण अब बिजनेसको सिलसिलामा कता कता कुदिराखिन्छ होइन। म पनि अब घरि उता जान्छु, घरि यता जान्छु। अनि मलाई अब तपाईँहरूलाई देखेर खुसी पनि लाग्यो, अनि बोल्ने अलिअलि बानी पनि भयो क्या। एउटा सानो जोक्सको पनि याद आयो क्या। यो आन्दोलनले चाहिँ, यो हाम्रो यो सेभ घोप्पा क्याम्प आन्दोलनले चाहिँ यति साह्रो, यति साह्रो पक्रेको रहेछ क्या, भनौँ न, मूल जरालाई नै पक्रिनु थालेछ यहाँको मान्छेहरूलाई। जस्तै एक्जाम्पलको लागि पाहाडमा दुवाली छेकिन्छ नि त, दुवाली छेकेर माछा मार्छ क्या पाहाडमा, बुझ्नुभयो? दुवाली छेकेर मार्छ। पाहाडमा माछा मार्दा एउटा पानी सुक्छ क्या, पानी सुकेपछि पानी अलि यति भइसकेपछि सबै भाइहरूले यसो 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 माछाहरू छान्नु थाल्छ क्या, यसो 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 गर्दै। अनि एउटा हाम्रो भाइ बसिरहेको थियो, अब माछा उम्किन्छ भनेर त्यो अर्को भाइले त त्यो उसको सु गर्ने नै च्याप्पै समातेछ क्या माछा भनेर, होइन? अब माछा उम्किन्छ भनेर बल गरेर पक्रेको, बिचरा यति यति पानीमा डुबिरहेको बेलामा यसो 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 गर्दा गर्दै च्याप्पै पक्रिँदैछ, उसलाई त साह्रो पर्यो। अनि मलाई त्यसको याद आयो क्या, सायद यहाँकोहरूलाई पनि अहिले त्यस्तै साह्रो परिरहेको छ होला, होइन? अनि मैले बाटोमा सोधेँ, "भाइ, तिमीलाई कस्तो भयो?" भनेको, "दाइ, मुटुसम्म पुग्यो नि" भन्दै थियो। सायद यहाँकोलाई पनि मुटुसम्म पुगिसक्यो होला, होइन? अनि यहाँ धरानमा यो क्याम्पमा आएको चेन्जेसको लागि चाहिँ धेरै खुसी लागेको छ। मेरो घर कहाँ पनि यहाँदेखि डेन्टलदेखि उहाँ पर कट्यो भने आइहाल्छ त्यहीँ हो, होइन? अनि धेरै खुसी लाग्यो तपाईँहरू आउनुभयो। अनि मेरो गुनासो चाहिँ त्यहाँ युकेसम्म पुगेको रहेछ, अनि अरू साथीहरूसँग पनि कुरा भयो, होइन? र उनीहरूले पनि भन्यो, अनि त्यति साह्रो त नभन्न हौ, हामी बाहिर छौँ, अनि कसरी आउनु हौ भन्दै थियो क्या। तर नआए पनि तिमीहरूले जे गर्नु सक्छस् गर भनेर भनेको छु, होइन? अनि कुरा भएको छ। मलाई यहाँ ल्याउने चाहिँ मेरो भीमराज भन्ने साथी हो, होइन? उसले चाहिँ यो भेस्ट उसले इमर्जेन्सी खासै अर्डर गर्नुपर्ने रहेछ, तर म त युके गइहाल्नु पर्ने छ दाइ भनेर मैले त मागेर लगेँ, तँ पनि त्यस्तो भनेर लैजा न भन्थ्यो, अब म त किन ढाँट्नु अब म, होइन? ऊ त युके गयो, अनि उसँग पनि कुरा भएको छ, अनि तपाईँसँग भेटेर खुसी लाग्यो है। यसकारण हाम्रो आन्दोलनले चाहिँ
त्यो माछालाई पक्रेको जस्तो च्याप्पै पक्रेको रहेछ, त्यो चाहिँ एकदम खुसी लागेको छ। अनि केही भयो भने हाम्रो गुरुङलाई, हाम्रो सृष्टिका बहिनीलाई सम्झिने हो, फोन गर्ने हो, लु बहिनी यस्तो भयो भनेपछि त्यहाँदेखि बहिनी आएपछि त्यहाँदेखि यिनीहरूको सातो कहाँ जान्छ त्यतिखेर थाहा हुन्छ। हुन्छ, हवस्, ल धन्यवाद, thank you.
मारेर साइडमा लिएर जानु रे। अब त्यो गल्ती गरेको मान्छेलाई त साइडमा पो लिएर जानु रे पुलिसहरूको अगाडिबाट। अनि मैले नाम लिएर पर थिएँ म चाहिँ, नाम लिएर कहाँ लानुभएको? तपाईँले त्यसरी लानु पाउँछ? प्रहरीहरू देख्नु भएन त्यहाँ? के सोध्नु छ भन्नु छ त्यहीँ अगाडि भन्नु न प्रहरीहरूको अगाडि भनेर भन्दाखेरि मैले सोध्नु नदेखि कति कुरा सिक्यौँ, कति कुरा।
सेभ
जय नेपाल, जय धरान, सेभ गोपा क्याम्प।